केही गजब प्रकारका शब्दहरू छन्, जस्तै अब हामी विलचियर भन्छौँ, स्टेचर भन्छौँ, हटब्याग भन्छौँ, यस्तै गरी डिस्चार्ज भन्छौँ, एम्बुलेन्स भन्छौँ। के रहेछ त यी शब्दहरू? पूर्ण जानकारीको लागि यस दृश्यलाई पूर्ण रूपमा अवलोकन गर्नुहोला। सम्पूर्णमा हार्दिक स्वागत छ, म दिग्दर्शनको। आज पनि यस खाेजअनुवाद युट्युब च्यानलमा यस्ता अङ्ग्रेजी शब्दहरूलाई नेपालीमा उल्था गर्नका निम्ति केही शब्दहरू समेटेर ल्याएको छु। कृपया नवीन हुनुहुन्छ, च्यानल मन परेमा हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। के भनिँदो रहेछ है त? जस्तै अब हामी स्टेचर भन्छौँ, विलचियर होइन, एम्बुलेन्स, सहजताका निम्ति यस्ता शब्दहरू प्रयोग गरेका हुन्छौँ। यसको नेपाली के रहेछ त है त? हामी जस्तै विलचियर भन्छौँ, विलचियर पनि अङ्ग्रेजी हो, यसलाई पाङ्ग्रे कुर्सी तथा चक्रासन भनेर भनिन्छ। स्टेचर भन्छौँ, स्टेचर पनि अङ्ग्रेजी शब्द हो, यसलाई वहन शय्या या त चल शय्या भनेर भनिन्छ। एम्बुलेन्स भन्छौँ, यसलाई रुग्ण वाहन भनेर पनि भनिन्छ अथवा आकस्मिक वाहन भनेर पनि भनिन्छ एम्बुलेन्सलाई। हटब्याग भन्छौँ, हटब्याग पनि अङ्ग्रेजी, यसलाई उष्ण थैली भनेर पनि भनिन्छ। यस्तै गरी डिस्चार्ज भन्छौँ नि, डिस्चार्ज पनि अङ्ग्रेजी, यसलाई उन्मुक्ति, छुटकारा अथवा बिदा भनेर भनिन्छ। मेडिसिन भन्छौँ, मेडिसिनलाई औषधि भनेर भनिन्छ। यस्ता थप जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति यस खाेजअनुवाद युट्युब च्यानलमा हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुन्छ, जसले गर्दा आगामी समयमा पनि म यस्ता विभिन्न शब्दहरूलाई पनि समेट्दै जानेछु। भाषा हाम्रो जननी हो, सिकौँ सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ, सम्पूर्ण विधालाई सम्मान गरौँ।